नमस्ते, welcome to English Connect. English Connect आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ अंग्रेजीमा कसरी क्वेसन गर्ने र कसरी आन्सर गर्न सिक्ने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लास 15 रहेको छ। योभन्दा अगाडि मैले क्लास 1 देखि क्लास 14 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले धेरैभन्दा धेरै विभिन्न विषयमा सम्बन्धित रहेर अंग्रेजीमा कसरी प्रश्न गर्ने र अंग्रेजीमा कसरी जवाफ दिने भन्ने कुराहरू ती भिडियोहरूमा तपाईले सिक्नुहुनेछ। आजको क्लास 14 मा पनि हामी बजारसँग, मार्केटसँग सम्बन्धित रहेर अंग्रेजीमा प्रश्न गर्न सिक्नेछौँ र अंग्रेजीमा जवाफ दिन सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. के तपाईँ बजार जानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बजार जानुहुन्छ भनेर अंग्रेजीमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go to the market? Do you go to the market? के तपाईँ बजार जानुहुन्छ? हो, म हरेक हप्ता बजार जान्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त भन्दाखेरि yes, I go to the market every week. Yes, I go to the market every week भनेर आन्सर दिन सकिन्छ। तपाईँ किन बजार जानुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि why do you go to the market? Why do you go to the market? म तरकारी किन्न बजार जान्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने I go to the market to buy vegetables. I go to the market to buy vegetables भनेर आन्सर दिन सकिन्छ। तपाईँ बजारमा के किन्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ बजारमा के किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि what do you buy in the market? What do you buy in the market? म फलफुल र लुगा किन्छु भनेर जवाफ दिनु पर्यो भने I buy fruits and clothes. I buy fruits and clothes भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई किनमेल गर्न मनपर्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। अब कसरी सोध्ने त भन्दाखेरि do you like to go shopping? Do you like to go shopping? हो, मलाई किनमेल गर्न मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like to go shopping. Yes, I like to go shopping भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा सौदा गर्नुहुन्छ अथवा बार्गेनिङ गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you bargain in the market? Do you bargain in the market? हो, म पसलेसँग सौदा गर्छु भनेर भन्नु पर्यो भने कसरी भन्ने त yes, I bargain with shopkeepers. Yes, I bargain with shopkeepers भनेर आन्सर दिन सकिन्छ। तपाईसँग बजारमा को जानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईसँग बजारमा को जानुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि who goes with you to the market? Who goes with you to the market? आमासँगै म बजार जान्छु भनेर आन्सर दिनु पर्यो भने my mother goes with me to the market. My mother goes with me to the market भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा किताब किन्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you buy books in the market? Do you buy books in the market? हो, म स्टेसनरी पसलमा किताब किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy books in the stationery shop. Yes, I buy books in the stationery shop भनेर आन्सर दिन सकिन्छ। तपाईको घर नजिकैको बजार कहाँ छ भनेर सोध्नु पर्यो। तपाईको घर नजिकैको बजार कहाँ छ भनेर सोध्नु पर्यो भने Where is the nearest market from your home? Where is the nearest market from your home? नजिकैको बजार सहरमा छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? The nearest market is in the town. The nearest market is in the town भनेर आन्सर दिन सकिन्छ। के तपाईँ सुपर मार्केट जानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ सुपर मार्केट जानुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go to the supermarket? Do you go to the supermarket? हो, म कहिलेकाहीँ सुपर मार्केट जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, I sometimes go to the supermarket. Yes, I sometimes go to the supermarket भनेर आन्सर दिन सकिन्छ। बजारमा कुन कुरा सस्तो हुन्छ भनेर सोध्नु पर्यो। अब कसरी सोध्ने त इङ्ग्लिसमा त भन्दाखेरि what is cheaper in the market? What is cheaper in the market? Cheaper भनेको के हो त? सस्तो। बजारमा तरकारी सस्तो हुन्छ भनेर आन्सर दिनु पर्यो भने vegetables are cheaper in the market. Vegetables are cheaper in the market भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई सडक खाना मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई सडक खाना मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी भन्ने त? कसरी सोध्ने त भन्दाखेरि do you like to eat street food? Do you like to eat street food? हो, मलाई मोमो खान मनपर्छ भनेर भन्नु पर्यो भने yes, I like to eat momo. Yes, I like to eat momo भनेर आन्सर दिन सकिन्छ। के तपाईँ एक्लै बजार जानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ एक्लै बजार जानुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go alone to the market? Do you go alone to the market? होइन, म एक्लै जान्न भनेर आन्सर दिनु पर्यो भने no, I don't go alone. No, I don't go alone भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा फलफुल किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बजारमा फलफुल किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy fruits in the market? Do you buy fruits in the market? हो, म स्याउ र केला किन्छु, केरा किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy apples and bananas. Yes, I buy apples and bananas भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा मासु किन्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you buy meat in the market? Do you buy meat in the market? हो, म कुखुराको मासु किन्छु भनेर भन्नु पर्यो भने yes, I buy chicken meat. Yes, I buy chicken meat भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा धेरै पैसा खर्च गर्नुहुन्छ? के तपाईँ बजारमा धेरै पैसा खर्च गर्नुहुन्छ? Do you spend much money in the market? Do you spend much money in the market? होइन, म थोरै पैसा खर्च गर्छु भनेर भन्नु पर्यो भने no, I spend little money. No, I spend little money भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई केवल हेरेर हिँड्न मनपर्छ? के तपाईलाई केवल हेरेर हिँड्न मनपर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you like window shopping? Do you like window shopping? हो, मलाई मनपर्छ भनेर भन्नु पर्यो भने yes, I like window shopping. Yes, I like window shopping भनेर आन्सर दिन सकिन्छ। के तपाईँ शनिबार बजार जानुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you go to the market on Saturday? Do you go to the market on Saturday? हो, म शनिबार बजार जान्छु भनेर भन्नु पर्यो भने yes, I go to the market on Saturday. Yes, I go to the market on Saturday भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा लुगा किन्नुहुन्छ भनेर सोध्नु पर्यो।
के तपाईँ बजारमा लुगा किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि हो, do you buy clothes in the market? Do you buy clothes in the market? हो, म टी सर्ट र प्यान्ट किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy T-shirts and pants. Yes, I buy T-shirts and pants भनेर आन्सर दिन सकिन्छ। के त तपाईलाई तरकारी बजार मनपर्छ भनेर सोध्नु पर्यो। के तपाईलाई तरकारी बजार मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like vegetable markets? Do you like vegetable markets? हो, मलाई तरकारी बजार मनपर्छ भनेर आन्सर दिनु पर्यो भने yes, I like vegetable markets. Yes, I like vegetable markets. हो, मलाई तरकारी बजार मनपर्छ। के तपाईँ बजारमा धेरै पसल देख्नुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you see many shops in the market? Do you see many shops in the market? हो, म धेरै पसल देख्छु भनेर भन्नु पर्यो भने yes, I see many shops. Yes, I see many shops भनेर आन्सर दिन सकिन्छ। के तपाईँ माछा बजार जानुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ माछा बजार जानुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you go to the fish market? Do you go to the fish market? हो, म कहिलेकाहीँ जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, I sometimes go to the fish market. Yes, I sometimes go to the fish market. के तपाईँ बजारमा उपहार किन्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाईँ बजारमा उपहार किन्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you buy gifts in the market? Do you buy gift in the market? हो, म साथीहरूलाई उपहार किन्छु भनेर आन्सर दिनु पर्यो भने yes, I buy gift from my friends. Yes, I buy gift for my friends भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा झोला बोकेर जानुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you carry a bag to the market? Do you carry a bag to the market? हो, म किनमेलको झोला बोकेर जान्छु भनेर आन्सर दिनु पर्यो भने yes, I carry a shopping bag. Yes, I carry a shopping bag भनेर आन्सर दिन सकिन्छ। के तपाईँ बजारमा भिड देख्नुहुन्छ? के तपाईँ बजारमा भिड देख्नुहुन्छ? अब सोध्नु पर्यो do you see a crowd in the market? Do you see a crowd in the market? हो, बजार सधैँ भिड हुन्छ भनेर आन्सर दिनु पर्यो भने yes, the market is always crowded. Yes, the market is always crowded भनेर आन्सर दिन सकिन्छ। के तपाईलाई बजार जान रमाइलो लाग्छ भनेर सोध्नु पर्यो। के तपाईलाई बजार जान रमाइलो लाग्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you enjoy going to the market? Do you enjoy going to the market? हो, मलाई बजार जान रमाइलो लाग्छ भनेर आन्सर दिनु पर्यो भने yes, I enjoy going to the market. Yes, I enjoy going to the market. हो, मलाई बजार जान रमाइलो लाग्छ भनेर आन्सर दिन सकिन्छ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.